आज म तपाईहरुलाई बीएड फोर्थ इयरको यो नेपाली सब्जेक्ट व्यावहारिक लेखन तथा सम्पादन भन्ने यो सब्जेक्टको आज म तपाईहरुलाई क्वेसन नम्बर 4 को मेन मेन पोइन्टहरू सेयर गर्न गइरहेको छु। र यहाँ क्वेसन चाहिँ रहेको छ, साहित्यिक लेखन र साहित्येतर लेखनको फरक छुट्याउनुहोस् भनेर रहेको छ। साहित्यिक लेखन भौतिक जगतका सम्पूर्ण वस्तुहरूको पुनर्व्यवस्थापन, पुनर्निर्माण, पुनर्संरचना र पुनर्प्रस्तुति हो। साहित्येतर लेखन दैनिक जीवनको काम चलाउने सन्दर्भमा गरिने लेखन हो। साहित्यिक लेखन र साहित्येतर लेखनबीच फरक। साहित्यिक लेखनमा विचलनयुक्त भाषाको प्रयोग हुन्छ, त्यसैगरी साहित्येतर लेखनमा सामान्य भाषाको प्रयोग हुन्छ। 2 नम्बरमा साहित्यिक लेखनमा कल्पनाको प्रधानता हुन्छ, साहित्येतर लेखन कल्पनारहित हुन्छ। 3 नम्बर साहित्यिक लेखनमा सौन्दर्य चेतनाको उच्चता हुन्छ, साहित्येतर लेखनमा सौन्दर्य चेतनाको शून्यता हुन्छ। 4 नम्बर साहित्यिक लेखनमा सुसङ्गठनात्मकता हुन्छ, साहित्येतर लेखनमा न्यून सङ्गठनात्मकता हुन्छ। 5 नम्बर साहित्यिक लेखनमा अमूर्त र सूक्ष्म प्रस्तुतिकरण हुन्छ, साहित्येतर लेखनमा स्थूल प्रस्तुतिकरण हुन्छ। 6 नम्बर साहित्यिक लेखनमा कलात्मक अभिव्यक्ति हुन्छ, साहित्येतर लेखनमा सरल अभिव्यक्ति हुन्छ। त्यसैगरी 7 नम्बर साहित्यिक लेखन अनौपचारिक, भावपरक, हार्दिक र अनुभूति प्रधान हुन्छ, साहित्येतर लेखन औपचारिक, वस्तुपरक र तथ्यपरक हुन्छ। त्यसैगरी 8 नम्बर साहित्यिक लेखनमा शैलीगत विविधता हुन्छ, साहित्येतर लेखनमा शैलीगत न्यूनता हुन्छ। 9 नम्बर साहित्यिक लेखनमा अति वैयक्तिक दृष्टिकोण हुन्छ, साहित्येतर लेखनमा अवैयक्तिक दृष्टिकोण हुन्छ। 10 नम्बर साहित्यिक लेखन दीर्घकालीन र स्थायी लेखन हो, साहित्येतर लेखन अस्थायी लेखन हो। साहित्यिक र साहित्येतर लेखनबीच भाषा, कल्पना, सौन्दर्य, सङ्गठनात्मकता, प्रस्तुतिकरण, अभिव्यक्ति, वैयक्तिकता, शैली, समय आदिका आधारमा भिन्नता पाइन्छ। यो चाहिँ यति नै रहेको छ। मैले चाहिँ यसरी फरक छुट्याएको छु। तपाईँले चाहिँ कोलम बनाएर पनि तपाईँले चाहिँ यसलाई फरक छुट्याउन सक्नुहुन्छ। मुख्य कुरा चाहिँ तपाईँले चाहिँ यो साहित्यिक लेखन भनेको के हो, त्यसै गरी साहित्येतर लेखन भनेको के हो, यो तपाईँले चाहिँ छुट्याउन सक्नुभयो भने तपाईँले फरक चाहिँ सजिलै छुट्याउन सक्नुहुन्छ। र यो मैले यसरी चाहिँ यो नोट गरेको छु, तपाईँलाई पढ्नको निम्ति, याद गर्नको निम्ति सजिलो हुन्छ भनेर यसरी नोट गरेको छु। जसरी सजिलो लाग्छ तपाईँले त्यसरी तपाईँले चाहिँ यसलाई पढ्न सक्नुहुन्छ, याद गर्न सक्नुहुन्छ। तपाईँले यो क्वेसनलाई प्र्याक्टिस गर्नुहोला। हुन्छ, आजलाई यति नै। आउने समयमा अरू बाँकी रहेको क्वेसनहरूको पनि म तपाईँलाई यसरी नै मेन मेन पोइन्टको भिडियोहरू सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईँले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।